अध्यक्ष प्रमुख निर्वाचन आयुक्त क्षेत्र नम्बर 1 श्याम श्रेष्ठज्यू, प्रतिनिधि सभा सदस्य आदरणीय नवनिर्वाचित छविलाल विश्वकर्माज्यू, प्रदेश सभा सदस्य आदरणीय माननीय आशिष चौधरीज्यू, पूर्व प्रदेश सभा सदस्यज्यू, नगर प्रमुखज्यू, तिलोत्तमाको नगर प्रमुखज्यू, पूर्व मेयर साहब एवं सम्पूर्ण राजनीतिक दलका सहकर्मी योद्धा साथीहरू एवं निर्वाचनका सम्पूर्ण टिमहरू र सम्पूर्ण सुरक्षा निकाय लगायत पत्रकार साथीहरू, हामीलाई आज खुसी लागेको छ। नेपाली जनताले 70 वर्षको इतिहासपछि जुन मुलुकमा एउटा परिवर्तन पाएको छ, त्यो परिवर्तन अनुसार हामी राजनीतिक दलहरूले नेपाली जनताको आशा भरोसामा खरा उत्रेका छैनौँ। जहिले पनि नेपाली जनताको आश यी पार्टीहरूबाट नै छ। त्यस कारणले सङ्घीय लोकतान्त्रिक सहमति सहकार र एकताबाट प्रमुख राजनीतिक दलहरू मिल्नै पर्छ। यदि हामी मिलेन भने मुलुकमा चाहिँ दुर्घटना हुन्छ। त्यस कारणले जनआन्दोलनको उपलब्धि संविधान रक्षाको लागि र सङ्घीय लोकतान्त्रिक गणतन्त्र र स्थिरता, देशमा स्थिरताको लागि हामी सबै प्रमुख पार्टीहरू मिल्नुपर्छ। खास गरी एमाले र नेपाली काङ्ग्रेस मिल्यो भने जुन किसिमले हामी संविधान बनाएका हौँ त्यही किसिमले लोकतन्त्रलाई संस्थागत गर्न सक्छौँ र अस्थिरताको कारण मुलुकमा लोकतन्त्र कार्यान्वयन हुन सकेन, जनचाहना अनुसार हामी विकास काम गर्न सकेनौँ। त्यस कारणले राजनीतिक पार्टीहरूप्रति जनताको विस्तृतता पैदा भइरहेको छ। आश्वासनको नाममा तमाम व्यक्तिहरू निक्लिरहेछ। त्यस कारणले प्रमुख राजनीतिक दलहरू यदि समयमा हामी मिलेन भने, समयमा चाहिँ नेपाली जनताप्रति उत्तरदायी भएन भने मुलुक दुर्घटनातिर जान्छ। त्यस कारणले सङ्घीय लोकतान्त्रिक गणतन्त्र 2072को सरकार गर्नको लागि हामी मिल्नुपर्छ र विकास निर्माण काम त्यसपछि मात्रै हुन सक्छ, जनता सोचेअनुसार। त्यस कारणले हामी सबै मिलेर चाहिँ यो जनताको इच्छा आकाङ्क्षा पुरा गर्नेछौँ। नेपाललाई समृद्ध नेपाल, समुन्नत नेपाल बनाएर हामी देशको जनतालाई खुसहाल गर्नेछौँ। उत्तरदायी भएर हामी काम गर्नेछौँ। धन्यवाद। जय नेपाल।